नमस्कार। 1.5 वर्ष अगाडि रिलिज भएको चलचित्र छक्का पन्जा 2 लाई फेरि रिलिज गरिएको छ। चलचित्र छक्का पन्जा 2 ले आज रि-रिलिज गरिएको पहिलो दिनमा कतिको बक्स अफिस कलेक्सन गर्यो त, त्यसको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भएको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। 1.5 वर्ष अगाडि रिलिज भएको चलचित्र छक्का पन्जा 2 लाई फेरि रिलिज गरेर समाजसेवामा लगाउने सोच निर्माता दीपक राज गिरी र उनको टिमलाई थियो। चलचित्र फेरि रिलिज हुने भएपछि काठमाडौँका मल्टिप्लेक्सले पनि चलचित्र आउँदैछ भन्ने जानकारी आफ्नो वेबसाइटमा गराएका थिए। तर हलिउडको चलचित्र एभेन्जर्स एन्ड गेमले बक्स अफिसमा सुनामी नै ल्याएपछि शुक्रबार काठमाडौँका कुनै पनि मल्टिप्लेक्समा छक्का पन्जा 2 ले सोच पाएन। शुक्रबार काठमाडौँको क्युएफएक्सले 2 हप्ता अगाडि रिलिज भएको चलचित्र ए मेरो हजुर 3 लाई 3 सोचमा खुम्च्याएर अरू सबै हल एभेन्जर्सलाई दिएको छ। यसैले काठमाडौँ बाहिरका 50 बढी हलमा छक्का पन्जा 2 लागेको जानकारी यसको निर्माण पक्षले दिएको छ। यस्तै काठमाडौँका सिंगल थिएटरमा मात्र यो चलचित्र चलेको जानकारी दिएको छ। चलचित्रको रि-रिलिजबाट राम्रो व्यापार हुने अपेक्षा गरिएको थियो, तर हलिउड चलचित्रको सुनामीले यो चलचित्रलाई पनि बगाएको छ भन्दा फरक नपर्ला। आज खराब मौसमको कारणले पनि छक्का पन्जा 2 ले बिहानको सोचमा राम्रो कमाई गरेको छैन। चलचित्र छक्का पन्जा 2 ले काठमाडौँका मल्टिप्लेक्समा सोचहरू पाएको छैन र बाहिरको हलमा पनि आज बिहान पानी परेको कारण चलचित्रले राम्रो कमाई गर्न सकेको छैन। चलचित्र छक्का पन्जा 2 ले आज बिहान आज बेलुकाको टोटल कलेक्सन मिलाएर हेर्ने हो भने चलचित्र छक्का पन्जा 2 ले आज लगभग 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। हलिउड चलचित्र एभेन्जर्स एन्ड गेमले गर्दा आज चलचित्र छक्का पन्जा 2 ले राम्रो कमाई गर्ने देखिएको छैन। तपाईहरुलाई के लाग्छ, चलचित्र छक्का पन्जा 2 ले कतिको ग्रस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र तपाईहरु यो चलचित्र फेरि एकपटक हलमा हेर्न जानुहुन्छ कि हुन्न त्यो पनि हामीलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।